मलाई एउटा कुरा के याद आयो भने नि, अहिले म नानीलाई खाजा पुर्याएर आएको नि त। अनि अहिले मेरो छोरो चाहिँ इङ्ग्लिस चाहिँ सबै जान्ने, हुन त अंरेजी बोर्डिङै हालिदिएको छ होइन। अनि समयअनुसार चल्नु पऱ्यो नि त होइन। अनि नेपाली चाहिँ नपनि नआउने क्या। अनि त्यही चाहिँ फेरि मलाई हुन त आमाको उता गएको होला नि त छोरो, नराम्रो हुँदा आमाको उता गयो भन्छन्, अब राम्रो भयो भने छोरो भनेर भन्छन्। हेर्नु न यहाँ राम्रो जति त सबै उनीहरूकै हो, नराम्रो जति आमाको अभाग भन्छन् नि त होइन, जस पाउँदैन नि त आमाले। अनि ल ठिकै छ हो अँ भनिदिन्छु नि भन्दिनँ होला के छ यिनीहरूलाई। अनि म ऊ नेपालीमा अहिले केही नि आउँदैन, न पनि आउँदैन, क पनि क ख गतिलो चिन्दैन क्या, के भएको हो अब हेर्नु न। अब दिमाग छैन भनौँ भने अरू सबै जान्दछ, त्यही नेपाली आउँदैन, त्यसलाई कसरी छैन दिमाग भन्नु, नहुनेको त सबै नै नआउने हो नि त, त्यो छैन। अनि मेरो चाहिँ अनि यसो सोचेँ मैले, ठिकै होला, बुढोले औँल्याउनु पनि ठिकै होला, अब बुढो पनि अंरेजी जान्ने होइन। अनि म चाहिँ अब नेपाली जान्ने अंरेजी नजान्ने, जान्ने त के भन्नु पास मात्रै हुने नि। अब उतिखेर पो सामाजिक जनसङ्ख्या संस्कृत नेपाली सेरोफेरो तेरो मेरो होइन गणित सबै नेपालीबाट थियो, एउटा अंरेजी सब्जेक्ट राखेको थियो, एउटा अंरेजी विषय। अनि त्यही अंरेजी विषय चाहिँ यो गाई खाने भाषा भनेर आमाहरूले उतिखेर भनेको सुनिन्थ्यो नि त, यो होला हामीलाई यसको के काम हौ भनेर। त्यो अंरेजी पढाउने मास्टर देख्ने बित्तिकै तिरतिर लोक 14 भुवन हुने क्या, अब नआएपछि के गर्नु होइन। अनि आएर भटभट गरेर जानुहुन्थ्यो, आफूलाई के मरिकटे बुझ्नु त मरिजाउँला। अनि लास्टमा बसिन्थ्यो निन्द्रा झपक झपक, अझ त्यो क्लासै लिँदैन थियो नि त, त्यो कक्षै कसो बुढी दुःख भन्नु, कता बसो बरु कुटाइ खानु तर त्यो नपढ्नु। अनि जाँच त दिनु पऱ्यो, जाँच त अब त्यो क्लासबाट पो भाग्दा भयो त, जाँच त दिनु पऱ्यो। जाँचमा चाहिँ एक आउने, एक आयो भने त बिहोस नि हो, हामी त नजान्ने त बिहोस नि। अब एक आयो भरे कसरी आएछ त, एक उत्तर त लेखेको थिएन, कसरी कसरी भनेर भनेको त कसो कसो नाम र थर लेखेर एक आएको रहेछ। बोनी गरिदिनु भएको होला नि त सरले। दाता र भट्टराई सर हुनुहुन्थ्यो हाम्रो पत्रीको होइन। अनि जान्ने जान्ने अब अगाडिको सिटमा फेरि जान्ने जान्ने बस्ने, हामी नजान्ने लुवाठहरू गएर पछाडि बस्ने, फेरि लुक्दै लुक्दै होइन। सरले सोधेपछि कुटाइ खाने, सर पनि हार्दिक भएर नसोध्ने क्या हुन्छ, यो गल्ती गर्नुभएको रहेछ, यसो सोध्नु भएको त डरले होइन, दुई चारको एबिसिडी जेडसम्म त कसो कसो पढिन्थ्यो होला नि त, अहिले यस्तो गोबर स्मार्ट त हुँदैन थियो नि त होइन। ठिकै छ, अब सरलाई के दुख्नु, उस्तै हो, मास्टर त सबैलाई पढाउन आउनुभएको हो कि, त्यही पनि कस्तो थियो भने जान्नेलाई चाहिँ बढी फोकस मार्ने क्या उतिखेर, थाहा छ नि यहाँ ताजै छ मेरो त, जान्नेलाई अगाडि लस्करै 1 2 3 रोल नम्बर 4 नम्बर 10 नम्बर बस्ने, उनीहरूलाई मात्रै सोध्ने, उनीहरूलाई मात्रै भन्ने, उनीहरूलाई मात्रै आउँथ्यो नि त। फेरि हामीलाई त केही नआउने, नआउनेलाई कसले सोध्छ हौ। यतिखेरको भए पो त अब प्राइभेट हुन्छ, पैसा तिरेको हुन्छ, ल है सबैलाई पालो पालो सोध्ने भन्ने छ त अहिले होइन। मेरो छोरालाई नेपाली नआए पनि उठाएर चाहिँ सोध्दै गर्नु भन्छु के म, कसो कसो त जान्ला नि त 10सम्म त क ख ग्यासम्म भन्छु, सास पनि फेर्न बिर्सिन्छु कि। ल त्यति भन्न आएको ल म। अनि त्यत्र अहिले के काम छ यो सामाजिक र त्यो फलानु र जनसङ्ख्याको जनगणना हेर्नु त। अहिले यहाँ अंरेजी बोल्यो भने मान्छे गन्छन्, अंरेजी बोलेन भने मान्छे नि गन्दैनन्। यो बेला त्यस्तो आएको छ, हाम्रो पालामा त्यो थिएन नि त, अनि हेपेर हुन्छ। ल म त्यति भन्न आएको, गएको ल चिया पकाउन।